सम्माननीय सभामुख महोदय, साउदीको जुराला 1 नम्बर पन्जाब ढाका भन्ने नजिकै रहनुभएका नेपाली 10 महिनादेखि काम कम्पनीले सेलरी नदिएर सडकमा टिपेर खाना खाइरहनु भएको छ। उहाँ चाहिँ अहिले नेपाल फर्किने परिस्थितिमा हुनुहुन्न, सडकको छेउमा सुतिरहेको छौँ भन्ने भर्खरै अघि मैले विशेष समय मागेको थिएँ, त्यो पनि पर्याप्त भएन। र उहाँलाई चाहिँ तत्काल सरकारले उद्धार गरेर उहाँहरूको पहिचान गरेर नेपाल फर्काउन हुन अनुरोध गर्दछु। र अर्को कुरा चाहिँ उहाँ तपाईँको बाचापर्तामा पनि थियो, नेपाल सबै नेपालीहरूलाई फर्काएर नेपालमै रोजगार दिने, तर समस्या परेको नेपालीलाई तत्काल फर्काइदिन अनुरोध गर्दछु। अर्को कुरा, राजीव खर्ती मान्यज्यूले अस्ति रोस्ट्रममा उभिएर जुन विद्यार्थी सङ्गठन अपराधी हुन् यिनीहरूलाई चाहिँ अपराधिक रूपमा चाहिँ खुकुरी बन्दुक प्रयोग गरेर विद्यालय दूषित बनाएका छन् जुन शब्द बोल्नुभयो त्यो तत्काल रेकर्डबाट हटाइयोस्। झन्डा, देशको झन्डा ओढेर देश जलाउनेहरू रोस्ट्रममा उभिन पाउँछन् भने।
मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, म सरकारको ध्यान मेरो गृह जिल्ला सप्तरी तथा समग्र मधेसको विकाससँगै सम्बन्धित केही महत्त्वपूर्ण विषयतर्फ आकर्षित गर्न चाहन्छु। रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान लामो समयदेखि रोकिएको यस प्रतिष्ठानको ऐन विधेयक सङ्घीय सांसदबाट छिटै पारित गरियोस्। यसका लागि कागजातमा मात्र सीमित नराखी यसको निर्माणका लागि पर्याप्त बजेट छुट्याई काम अगाडि बढाइयोस् भन्ने अनुरोध गर्दछु। छिन्मस्ता भगवती मन्दिरको विकास। 13औं शताब्दीको ऐतिहासिक मन्दिर छिन्मस्तामा हरेक वर्ष करिब 15 लाखभन्दा बढी श्रद्धालु आउने गर्दछ, तर यसमा आवश्यक पूर्वाधारको अभाव छ। यस क्षेत्रलाई व्यवस्थित पर्यटन स्थलको रूपमा विकास गर्न विशेष योजना ल्याइयोस्। यसले रोजगारी सृजना र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नेछ। राजविराज सहरको विकास। नेपालकै पहिलो योजनाबद्ध सहर राजविराज आज जीर्ण सडक र कमजोर पूर्वाधारका कारण आफ्नै पहिचान गुमाइएको छ। यसका सुधार र सौन्दर्यीकरणका लागि विशेष बजेटसहित आधुनिक सहरी विकास कार्यक्रम अगाडि बढाइयोस्। धन्यवाद।
मान्य सदस्य कविन्द्र बुर्लाकोटी।
सम्माननीय सभामुख महोदय, हुन त यो देशैभरको समस्या होला, तर गोर्खा जिल्लाको विशेष गरी अजिरकोट, सिरानचोक, बारपाक, सुलीकोट, गोर्खा नगरपालिका, पालुङटार नगरपालिका, आरुघाट र शहीद लखन लगायतका पालिकाहरूमा सामान्य हावाहुरी र पानी पर्दा पनि झ्याप झ्याप बत्ती जान्छ। यति धेरै फोन आउँछ। एउटा जनप्रतिनिधिको हिसाबले यो समस्या देशैभर भए पनि गोर्खामा विशेष गरी सामुदायिक वन र खेतबारी हुँदै बिजुलीका पोलहरू गाडिएका छन् र त्यसलाई राम्रोसँग सुधार पनि गरिएको छैन। त्यसकारणले बिजुलीका कमजोर पोलहरू फेर्ने र तारहरू पनि कमजोरी छन्, त्यसलाई फेर्ने र सुरक्षित मार्ग हुँदै बिजुलीका पोलहरू गाडियोस् र सुरक्षित रूपमा बिजुली उपभोग गर्न पाइयोस्। धन्यवाद।
मान्य सदस्य कालीबहादुर सहकारी।
सम्माननीय सभामुख महोदय, संसदको पहिलो बैठकको अन्त्यपछि म मेरो जिल्ला कालीकोटको गाउँमा मतदातालाई भेटघाट कार्यक्रममा गएको थिएँ र त्यहाँ कार्यकर्ता सबै जनतालाई बुझ्दा अहिले रास्वपाको सरकार बहुमतको सरकार छ, यसबाट धेरै आशा र भरोसामा पर्खेको देखियो। यो किन त भन्दा पुराना पार्टीका कार्यकर्ताहरूले राम्रोसँग काम गरेनन्, त्यसैले रास्वपालाई मत दिएर बहुमतमा पुर्याएको र के अरे रास्वपाको सरकार गठन भएको प्रत्याभूति गरेको पाइयो। तर यता सरकार भने मर्निङ सोज the day भने जस्तै सरकारका गतिविधिहरू हेर्ने हो भने प्रतिपक्षका कुराहरू सुनवाई नगर्ने, जनतामाझ गरेका प्रतिबद्धताको वास्ता नगर्ने, विधि विधानलाई आफ्नो अनुकूलतामा प्रयोग गरी अगाडि बढेको सुन्न र हेर्न पाइयो। त्यसैले सरकारका मन्त्रीहरूलाई केही आरोप आएको सुन्ने बित्तिकै पदमुक्त गरी इमान्दारीको पालना गरेको सार्वजनिक गरिए तापनि पुनः आफू अनुकूलको आयोग गठन गरी पुनर्बहाली गर्नेसम्मका कुराहरू सुन्न र के अरे सोच्न पाइयो, के अरे सुन्न पाइएको कुरा देखिन्छ।
मान्य सदस्य कुसुम महर्जन।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको आर्थिक वर्ष 2076-77 देखि हालसम्म करिब 755 अर्ब रुपैयाँ बेरुजु भएको देखिएको विषय अत्यन्त गम्भीर छ र चिन्ताजनक पनि छ। यो राज्यको आर्थिक अनुशासन, पारदर्शिता र सुशासनमाथिको ठूलो प्रश्न हो। सार्वजनिक रकमको सही उपयोग नहुनु, बेरुजु बढ्दै जानु जनताको करको दुरुपयोग हो। त्यसैले उक्त बेरुजुमा संलग्न सम्पूर्ण व्यक्ति, पदाधिकारी र निकायलाई उचित छानबिन गरी कारबाहीको दायरामा ल्याइयोस् र बेरुजु रकम तुरन्तै सङ्कलन पनि गरियोस् र यस्ता अनियमितता दोहोरिन नदिन प्रभावकारी निगरानी र जवाबदेहिताको व्यवस्था गर्न सरकार समक्ष म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृपा महर्जन।
सम्माननीय सभामुख महोदय, म आज काठमाडौँ दरबार क्षेत्र लगायत पुराना नेवारी बजार तथा सम्पदा क्षेत्रको मौलिकता संरक्षण सम्बन्धी विषय उठाउन चाहन्छु। असन, इन्द्रचोक, भक्तपुर, हनुमान ढोका, मङ्गल बजार जस्ता पुराना बजार हाम्रो संस्कृति र पहिचानका प्रतीक हुन्। तर आज दरबार स्क्वायर आसपासका मन्दिर, पाटी पौवामा विदेशमा उत्पादित सामग्री बेचिने क्रम बढ्दै जाँदा नेपाली कला र नेवारी मौलिकताको अपनत्व हराउँदै गएको छ। त्यसैले सरकारसँग मेरो माग छ, सम्पदा क्षेत्रभित्र रहेका पसलहरूमा नेपाली हस्तकला, काष्ठकला, धातुकला, मूर्तिकला, ढाका, माटोका परम्परागत सामग्री तथा स्थानीय संस्कृति झल्काउने वस्तुको प्रवर्धन र बिक्रीलाई प्राथमिकता दिने स्पष्ट नीति ल्याइयोस्। साथै पुराना बजारको नेवारी संरचना र मौलिक स्वरूप जोगाउने विशेष संरक्षण कार्यक्रम सञ्चालन गरियोस्। धन्यवाद।
मान्य सदस्य कृपा राम राणा।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको बेलडाँडी गाउँपालिका वार्ड नम्बर 3 कमरी निवासी हरकिशन राणाको गत वैशाख 9 गतेका दिन शिवनगर आर्यघाट नजिक हात खुट्टा बाँधेर निर्मम हत्या भएको झनै 1 वर्ष 27 दिन बितिसक्दा समेत पीडितले न्याय पाएको छैन। आज सिङ्गो राणा थारू समुदाय बाध्य भएर सडकमा विरोध प्रदर्शन गरेर पीडितलाई न्यायको भिख माग्नु परेको छ। सुशासनको दोहाई दिने सरकार के एकजना निर्दोष नागरिकको हत्या हुँदा सत्य तथ्य छानबिन गर्ने सामर्थ्य राख्दैन? लोकतान्त्रिक व्यवस्थामा के न्याय मरेकै हो त? सभामुख महोदय, घटनाक्रमसित जोडिएको रु 40 लाख अनुदान रकम र रु 12 लाखको चेक के हो? यसको छानबिन होस्। हरकिशन राणाको हत्या हुनु पूर्व उहाँको घरमा गएर ज्यान मार्ने धम्की दिने ती व्यक्ति को को थिए, ती कहाँ छन्? सरकारले छानबिन गर्नु पर्दैन? हत्या घटनाको छानबिन गरोस्, सत्य तथ्य छानबिन गरेर दोषीमाथि।
मान्य सदस्य कृष्ण कुमार कार्की। मान्य सदस्य कृष्ण कुमार कार्की। मान्य सदस्य कृष्ण कुमार कार्की। मान्य सदस्य केपी खनाल।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिमको मुहार फेर्ने उद्देश्यले विक्रम सम्वत 2066-67 सालमा दक्षिणमा भारत र उत्तरमा चीनको ताक्लाकोट सिमानासम्म जोड्ने 359 किलोमिटरको सेती लोकमार्ग सडक आज 16 वर्ष भइसक्दा पनि भौतिक प्रगति करिब 5% छ, जसले गर्दा 16 वर्ष अगाडि 32 अरब लागत अनुमान गरिएको यो योजना आज 20 अर्ब बढेर 52 अर्ब पुगेको छ। यो लोकमार्ग सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको बडीमालिका, रामारोशन, खप्तड जस्ता प्रमुख पर्यटकीय गन्तव्य जान्न सहज बन्नेछ। त्यति मात्र होइन सभामुख महोदय, यो सडक निर्माण भइसकेपछि यसले त्रिदेशीय व्यापार सहज हुन्छ, समग्र सुदूरपश्चिमको आर्थिक क्रियाकलाप झन बढेर जान्छ। तसर्थ 16 वर्षदेखि आशामा बसेका समग्र सुदूरपश्चिमेलीको यो मुख्य मेरुदण्ड सेती लोकमार्गलाई राष्ट्रिय गौरवको योजनामा समावेश गरी शीघ्र सम्पन्न गरियोस् भन्ने मेरो अनुरोध छ। धन्यवाद।
मान्य सदस्य कृष्ण हरि बुढाथोकी।
सम्माननीय सभामुख महोदय, हामी डिजिटल नेपालको कुरा गरिरहेका छौँ। काठमाडौँबाट केवल 60 किलोमिटर दूरीमा रहेको रामेछाप जिल्लामा अधिकांश स्थानमा आज पनि मोबाइल नेटवर्क राम्रोसँग चल्दैन। दूरसञ्चारका टावर छन् तर सिग्नल छैन। रामेछापवासीलाई अर्को पीडा छ, गाउँघरमा सडक छन् तर गाडी गुडाउन मिल्दैन। सभामुख महोदय, रामेछापको भूभाग हुँदै चार चारवटा ठुला नदीबाट लाखौँ घनमिटर पानी बहिरहेको छ, तर गाउँमा खानेपानीको अभाव छ। किसानका खेत बाँझिएका छन्। रामेछापका किसानलाई पिरै पिर छ, बाँदरको पिरलो छ। किसानलाई दिनुपर्ने मल सहकारीमा पुग्छ, किसानले त्यही मल बजारबाट महँगोमा किन्नुपर्छ। सभामुख महोदय, रामेछापमा गुणस्तरीय दूरसञ्चार, स्वच्छ खानेपानी, सिँचाइ, कृषि मल सुविधा र सडक पूर्वाधारमा तत्काल प्रभावकारी काम गर्न म यस सम्मानित सभा मार्फत सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य क्रान्ति शिखा धिताल।
सम्माननीय सभामुख महोदय, त्रिभुवन विश्वविद्यालयमा प्रत्येक सेमेस्टरमा 80% भौतिक उपस्थितिको नियमको उद्देश्य राम्रो थियो, नियमितता र गुणस्तरीय शिक्षा सुनिश्चित गर्नु। तर सोचौँ त, भौतिक उपस्थितिको प्रतिशतले मात्रै ज्ञान मापन गर्न सकिन्छ? आज विश्व खुला ज्ञानको युगमा प्रवेश गरिसकेको छ, तर हामी अझै पनि विद्यार्थीको क्षमताभन्दा बेन्चमा बसेको समय गन्ने मानसिकतामा अल्झिरहेका छौँ। यदि विद्यार्थी कक्षामा बसेर पनि सिकिरहेको छैन भने 100% उपस्थिति पनि निरर्थक रहन्छ। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय अभ्यासको कुरा गर्ने हो भने त्यहाँ लचकता छ, विकल्प छ, प्रविधिमा पहुँच पनि छ। केवल नियमको नक्कल गरेर शिक्षा आधुनिक हुँदैन, सोच आधुनिक हुनुपर्छ। नियमहरू विद्यार्थीलाई सक्षम बनाउनका लागि हुनुपर्छ, थिच्नका लागि होइन। त्यसैले म सरकार र विश्वविद्यालय प्रशासनलाई आग्रह गर्न चाहन्छु, उपस्थितिको कठोर गणनाभन्दा माथि उठेर गुणस्तरीय शिक्षा, सृजनशीलता र वास्तविक सिकाइलाई केन्द्रमा राख्ने साहस गरियोस्। धन्यवाद।
माननीय सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, संसदीय मामिलामा रिपोर्टिङमा खटिएका पत्रकार साथीहरूको यो गेट बाहिरको दुःख, यो हरिबिजोग देखेर मन खिन्न भएको छ। रात दिन भोक निन्द्रा नभनेर जनतालाई सुसूचित गर्ने कर्ममा लागेका संसदीय मामिलाका पत्रकार साथीहरूलाई कम्तीमा तिर्खा लाग्दा पानी खान पाउने र पिसाब लाग्दा वासरुम जान पाउने व्यवस्था गरियोस्, यसको लागि म सदनको ध्यान आकर्षण गराउन चाहन्छु। पानी पर्दाखेरि क्यामेरा लुकाउन र घाम लाग्दाखेरि टाउको लुकाउन हम्मे हम्मे परेर त्यो कर्म गरिरहनु भएको छ साथीहरूले। अन्तर्राष्ट्रिय जगतमा पनि लाजै हुने गरी पत्रकार साथीहरूलाई दुःख नदिनको लागि पनि म यो सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य खेमराज कोइराला।
सम्माननीय सभामुख महोदय, कैलाली र कञ्चनपुरका किसानहरूको पीडा अन्यत्रतिरका किसानहरूको भन्दा फरक छ। करिब 10,000 भन्दा बढी खुल्ला छोडिएका चौपाया, छाडा चौपायाका कारण रातभरि सुत्न सक्नुहुन्न, दिनभरि पनि त्यस्तै दुःख बेहोर्नुपर्छ र राष्ट्रिय जनावर गाईको पनि रक्षा गर्न सकिएको छैन, पशुधन र पशु अधिकारको रक्षा भएको छैन। तसर्थ स्थानीय सरकार र प्रदेश सरकारको पहलले मात्रै नपुगेको कारणले गर्दा म विशेष बजेटको माग गर्न चाहन्छु। त्यस्तै गरी शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय यही शैक्षिक सत्रभित्रमा पूर्ण रूपले सञ्चालनका निम्ति सम्बन्धित मन्त्रालयलाई यथाशीघ्र पहल गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय देश, जय घन्टी।
मान्य सदस्य गणेश कार्की।
सभामुख महोदय, मोरङ 3मा 40 वर्षभन्दा अगाडि सट्टा भर्ना दिँदा केही ठाउँमा अरू बसिरहेको ठाउँ पनि दियो। केहीले सूचीमा नाम राखे तर पुरानोमै बसेर नयाँ ठाउँ आउँदै आएनन् र गरिब गुरुवाहरू बसे। कतै अरूले नै मिलाएर वर्षौँपछि धनी पूर्जा लिइदियो। एउटाले जोतबोक गरेको जग्गाको धनी पूर्जा अर्कैको नाममा पुग्यो। पुस्तौँदेखि धनी पूर्जा र जग्गा दुवै अलग अलग बिक्री भइरहँदा वास्तविक मालिक र वास्तविक पीडित छुट्याउनै नसकिने अवस्था छ। अदालतको आदेश र पालिकाको दृष्टिकोण मिल्दैन। कानुनले व्यवहारमा अन्याय गरेको छ। मोरङ 3को भूमि समस्यामा राजनीतिक रोटी सेक्नेहरूले झन् कचपल्टाएका छन्। समाजमा यो झगडाको बिउ बनेको छ। यसैले नेपालभरको ढाँचाले मोरङ 3को समस्या समाधान हुन सक्दैन। म सभामुख मार्फत यो सदनलाई अनुरोध गर्छु कि मोरङ 3को भूमिको समस्याका कुरा हुँदा यो सदनमा अन्जान कोही नबनुन्। त्यहाँका कुरा बुझ्न अल्छी वा व्यवस्था गरेका कारण त्यहाँका मान्छेले अब पनि दुःख नपाउन्, छिनो फानुहोस्, अनुरोध छ। धन्यवाद।
मान्य सदस्य गणेश धिमाल।
सम्माननीय सभामुख महोदय, म यस सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
हुलाकी राजमार्ग अन्तर्गत पर्ने बारा जिल्लाको तामागढी सिमरनगढ सडक खण्डको स्तर उन्नतिको लागि स्थानीय जनताले सडक निर्माणको लागि आफ्नो घर जग्गा दिएको लामो समय भइसक्दा पनि अघिल्लो सरकारले कनिका छरे जसरी केही रकम बजेट विनियोजन गरे तापनि अझै लगभग 300 करोड रकम मुआवजा पाउन सकेका छैन। मुआवजा नपाउँदा विस्थापित भएका कतिपय परिवारको बिचल्ली भएको छ भने अर्कोतर्फ मुआवजाको वितरण ढिला सुस्तीको कारण विवादको कारण केही ठाउँमा सडक निर्माण कार्य समेत अधुरो रहेको छ। सिमरनगढ ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थल हो। यस क्षेत्रको विकासको लागि यो सडक मेरुदण्ड हो, तर जनतालाई दुःख मर्का पारेर विकासकोले गति लिन सक्दैन। त्यसैले आर्थिक वर्षको बजेटमा तामागढी सिमरनगढ सडक खण्डको मुआवजा वितरणको लागि पर्याप्त बजेट विनियोजन गरियोस्, पीडित जनतालाई तत्काल न्याय दिलाइयोस् भनी म नेपाल सरकार विशेष गरी पूर्वाधार मन्त्रालय मार्फत अर्थ मन्त्रालयसँग जोरदार माग गर्छु। धन्यवाद।
माननीय सदस्य गणेश पराजुली।
क्षमा चाहे, मैले समय सुरुदेखि नै माग गरेँ। सम्माननीय सभामुख महोदय, सन् 2017बाट दात्री निकायको अनुदान सहयोगमा बन्न सुरु भएको चक्रपथ बन्न सुरु हुन्छ भनेर चक्रपथ भत्काउन सुरु गरिएको र आजसम्म त्यसको लथालिङ्ग अवस्थाको जानकारी हामी सबै भुक्तभोगी छँदै नै छौँ। तर केही समय अगाडि भौतिक मन्त्रालयले छिमेकी राष्ट्रसँग सम्झौता टुङ्ग्याएको र अब चक्रपथ दोस्रो खण्ड पुनर्निर्माण चाँडै सुरु हुन्छ भन्ने कुरा जानकारी पाउँदै गर्दा मेरा निर्वाचन क्षेत्रका जनता साह्रै उत्साहित भएका छन्। उक्त सम्झौतामा त्यो त्यहाँ भएको डुबान समस्या समाधान गर्नको लागि चक्रपथ निर्माण गर्नुभन्दा अगाडि नै काठमाडौँ महानगरपालिका र नागार्जुन नगरपालिका बिचको एकीकृत डिपिआर तयार पारी त्यहाँको भसाखुसीको यथोचित व्यवस्थापन गरे मात्र त्यहाँको डुबान समस्या समाधान गर्न सकिन्छ। त्यसकारण यसको लागि समयमै पहल कदमी गरिदिन र ढुङ्गेधारा स्थित दुईटा नगर काठमाडौँ र नागार्जुन नगरपालिका जोड्नको लागि त्यो चक्रपथमा पुल बन्छ र अन्डरपास करिडोर बन्छ भन्ने कुराको पनि सुनिश्चितता भएको छ भन्ने आशा राख्दै चक्रपथ निर्माण तीव्र गतिमा अगाडि बढोस् भन्ने कामना राख्दछु। धन्यवाद।
माननीय सदस्य गणेश पौड्याल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म रौतहट क्षेत्र नम्बर 4 का जनताप्रति उच्च सम्मान तथा आभार व्यक्त गर्दछु। त्यहाँका जनताहरूले भोगिरहेका गम्भीर समस्याहरू म केही राख्न चाहन्छु। रौतहट क्षेत्र नम्बर 4 मा बागमती र चाँदी नदीले कटान गरेर हजारौँ परिवारहरू चाहिँ विस्थापित हुनुभएको छ। अहिले सुकुम्बासी बस्तीमा गएर हेर्दा उहाँहरूको नाउँमा पूर्जा देखिन्छ र त्यो पूर्जा भएको जग्गामा चाहिँ नदी बगिरहेको छ र उहाँहरूले विभिन्न समाचार माध्यमबाट उहाँहरूको नाउँमा पूर्जा छ भने उहाँहरूलाई सुकुम्बासी नबन्ने भन्ने कुरा सुन्नुभएकोले उहाँहरू हामी कहाँ जाने, त्यही नदीमा गएर बस्ने त भनेर प्रश्न उठाउनुहुन्छ। यो विषयमा म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी पुस्तौँदेखि ऐलानी जग्गामा बसोबास गर्दै आएका व्यक्तिहरूलाई अहिले गएर स्थानीय तहले सूचना टाँसेर 7 दिनभित्रमा 15 दिनभित्रमा यो खाली गर्नुपर्छ भनेर सूचना टाँसिरहँदाखेरि उहाँहरू दिनरात खाना पनि खाना छोडेर हामी चाहिँ भोकै बसिरहेका छौँ भनेर रुँदै फोन गरेका फोनहरू बाक्लो आउँदाखेरि यो घटनालाई पनि म।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, हामी डिजिटल युगको कुरा गरिरहेको बेला दास प्रथाको अवशेषको रूपमा रहेको मुक्त कमैयालाई मुक्ति घोषणा गरेको 25 वर्ष भयो, हलियाको मुक्तिको घोषणा गरेको 15 वर्ष भयो, कमलरीको मुक्तिको घोषणा गरेको 10 वर्ष भयो र हरुवा चरुवाको मुक्तिको घोषणा गरेको चाहिँ नै 5 वर्ष भयो। तर उनीहरूले आफूलाई 100 बुँदे नीति तथा कार्यक्रमभित्र नपाएपछि अहिले उहाँहरू काठमाडौँमा आफूलाई चाहिँ पहिचान गर्नका लागि काठमाडौँमा चाहिँ डेलिगेसनमा हुनुहुन्छ। त्यस कारणले तत्काल उहाँहरूलाई वार्तामा बोलाएर उहाँहरूको लागि एउटा डेट कट अफ डेट fix गरेर चाहिँ नि उहाँलाई आगामी बजेटमा बजेटको सुनिश्चितता गर्नका लागि माग गर्दछु। धन्यवाद।
माननीय सदस्य गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, दार्चुला जिल्लाको नेपाल भारत सीमाको महाकाली नदीमा 60 ठाउँमा तुइन विस्थापन भई पुल निर्माण भइसक्दा ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङमा भारतीय पक्षबाट निर्माण सहमति प्राप्त नहुँदा दर्जनौं नागरिकहरूले अकालमा ज्यान गुमाउनु परेको छ। दुमलिङमा झोलुङ्गे पुल निर्माणको लागि आवश्यक पहल गरिदिन हुन सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष माग गर्दछु। साथै दार्चुला जिल्लाको मार्मा गाउँपालिका वडा नम्बर 1 दह गुल्जर ताकु नौगाड गाउँपालिका 1 नागु क्षेत्र, ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङ, वार्ड नम्बर 3 सिना तुसरपानी, मालिकार्जुन गाउँपालिका वडा नम्बर 7 पासादेव श्रीपुर शैलशिखर नगरपालिका 5 बर्मणे भेरे खोला, अपि हिमाल गाउँपालिका वडा नम्बर 3 कार्यालय क्षेत्रमा सञ्चार सुविधाको पहुँच सन्तोषजनक छैन। कतिपय ठाउँको टावर निर्माण स्वीकृति भइसक्दा समेत जडान कार्यमा ढिलासुस्ती भएको छ। अविलम्ब टेलिफोन सुविधा उपलब्ध गराउन सञ्चार मन्त्रीज्यूको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य गीता गुरुङ।
सभामुख महोदय, सदनको अघिल्लो बैठकमा सत्तारूढ दलका एकजना मान्यज्यूले विद्यार्थी सङ्गठनमाथि लगाउनु भएको लान्छनाप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। आज यो सदनमा मसहित धेरैजना मान्यहरू विद्यार्थी राजनीतिबाट आएका छौँ। यदि उहाँले भने जस्तै विद्यार्थी सङ्गठन भनेको अराजकता मच्याउने, गुन्डागर्दी गर्ने ठाउँ हो भने छानबिन हामीबाटै सुरु गरियोस्। शैक्षिक स्थलहरूमा अराजकता हुनु हुँदैन भन्ने कुरामा हामी प्रश्न छौँ, तर केही विकृतिलाई देखाएर इतिहासमाथि अवमूल्यन गर्ने काम हामीलाई स्वीकार्य छैन। माननीयज्यू आबद्ध रहनुभएका पार्टीका नेताहरूमाथि पनि आज प्रश्नै प्रश्न उठेका छौँ। यसलाई हेरेर के हामीले अब त्यो दलको औचित्य छैन भनेर भन्न मिल्छ, तर हामी त्यसो भन्दैनौँ, किनभने त्यो लोकतान्त्रिक चेतनाभित्र पर्दैन। म सभामुख महोदय मार्फत के स्मरण गराउन चाहन्छु भने आज हामीले अभ्यास गरिरहेको स्वतन्त्रता त्यही विद्यार्थी सङ्गठनकै रगत र पसिनाबाट प्राप्त भएको हो। हरेक परिवर्तनको अग्रभागमा भएका विद्यार्थी सङ्गठनहरूको महत्त्वपूर्ण योगदानलाई अवमूल्यन गरे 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 जसरी उहाँले प्रश्न उठाइरहनु भएको छ, यसले चाहिँ नि राजनीतिक यो चाहिँ राजनीतिक अपरिपक्वता सिवाय अरू केही पनि होइन। र सदनबाट ती तमाम विद्यार्थी आन्दोलनमा घाइते तथा शहीदहरूको स्मरण गर्दै राष्ट्रियता, लोकतन्त्र र नागरिक अधिकार स्थापनामा योगदान गर्ने विद्यार्थी।
मान्य सदस्य गीता कुमारी सेन्दाङ।
सम्माननीय सभामुख महोदय, म पहिलोपटक सदनमा उभिएर बोल्दै गर्दा मेरो ताप्लेजुङवासी लगायत देशभरका मतदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पाँचेरा माताको पवित्र भूमि ताप्लेजुङबाट म भुइँ मान्छेको पीडा बोकेर उभिएकी छु। सभामुख महोदय, सरकारलाई मेरो प्रश्न, यो बहुमतको सरकारले ल्याउँदै गरेको बजेटले भुइँ मान्छेहरूलाई छुने गरी ल्याइयोस्। जसको नागरिकता छैन, घर टहरा छैन, थाल थापेर बाटोभरि बस्ने नागरिकले के पाउँछ? अब विकास पूर्वाधार सँगसँगै उनीहरूलाई गरिबी भत्ताको पनि व्यवस्था गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य गोपाल शर्मा।
सम्माननीय सभामुख महोदय, सङ्घीय सरकारको मातहतमा रहेका रुकुम पश्चिमका केही अत्यावश्यक आयोजनाहरू समयमै सम्पन्न नहुँदा जनताले शास्ति बेहोर्नु परेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गतको रुकुम पश्चिमको चौरजारी र जाजरकोट जोड्ने भेरी नदी सडक पुल, ठुली भेरीको रग्दा र सानी भेरीको मेगा सडक पुल समयमै र चौखाबाङ मुसिकोट चौखाबाङ सडक अल्पत्र अवस्थामा छ। यस्ता अल्पत्र अवस्थामा रहेका आयोजनाहरूलाई समयमै सम्पन्न गर्न म सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। स्वास्थ्य बिमा बोर्डले रुकुम पश्चिमका अस्पतालहरूलाई झन्डै 11 करोड दाबी रकम भुक्तानी नगर्दा अस्पतालहरू सञ्चालनमा समस्या परिरहेको छ। तत्काल दाबी रकम भुक्तानीको व्यवस्था गर्न र स्वास्थ्य बिमाको कार्य प्रभावकारी बनाउन म सम्माननीय सभामुख मार्फत सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गोविन्द पन्थी।
सम्माननीय सभामुख महोदय, आज म बेरोजगार युवाको आवाज लिएर उपस्थित भएको छु। हामीले देशभित्र रोजगार दिन नसकेर लाखौँ हाम्रा युवालाई वैदेशिक रोजगारीमा पठाइरहेका छौँ, तर विदेशमा अलपत्र पर्दा उद्धारको लागि हार गुहार गर्ने हाम्रा नागरिकप्रति सम्बन्धित देशमा रहेका नेपाली राजदूतावासहरू धेरै अवस्थामा मूक दर्शक बनेका छन्। अहिले वैदेशिक रोजगार विभागमा 3883 उजुरीमध्ये 769 मात्रले न्याय पाएको तथ्याङ्क छ। बाँकी 3114 उजुरी न्यायको पर्खाइमा छन्। प्रश्न के हो भने हामीले आफ्ना युवालाई रोजगार दिन त सकेनौँ, कम्तीमा ठगी भएको रकम करिब 48,48,18,493 वर्षौँदेखि किन फिर्ता दिलाउन सकेनौँ? यो रकम पाउन कहिलेसम्म बेरोजगार युवा कुर्नुपर्ने हो? उता करिब 926 शैक्षिक परामर्श संस्था दर्ता तथा नवीकरण भएका छन्, तर बजारमा फ्री भिसा, भिसा ग्यारेन्टी जस्ता कानुनले निषेध गरेको प्रलोभन देखा करिब 4500 कन्सल्टेन्सी खुलेआम ठगी गरिरहेका छन्।
मान्य सदस्य गङ्गा छन्त्याल।
सम्माननीय सभामुख महोदय, मृत्यु मान्छेको अन्तिम विकल्प हो। दीपक भण्डारी अति अशक्त अपाङ्गता भएका व्यक्ति हुन्। 5 दिन अगाडि मात्र उहाँले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई सम्बोधन गरेर इच्छा मृत्युको कानुन माग गरेका छन्। दीपक भण्डारी जस्ता हजारौं अपाङ्गता भएका व्यक्तिहरूले मृत्युको सजिलो बाटो के होला भनेर खोजिरहेका छन्। सम्मानित सभामुख महोदय, यसले स्पष्ट देखाउँछ संविधान, अपाङ्गता ऐन 2074 र नेपाल सरकारले हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय कानुन UNCRPD को असफलता। त्यसैले म सरकारसँग माग गर्न चाहन्छु, अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रधानमन्त्रीकै नेतृत्वमा छुट्टै छुट्टै मन्त्रालय वा प्रतिष्ठान। सम्मानित सभामुख महोदय, अन्त्यमा अपाङ्गता भएका व्यक्तिहरूलाई अधिकारको दृष्टिकोणले हेरियोस् र राष्ट्र निर्माणको केन्द्रमा राखियोस्। धन्यवाद।
माननीय सदस्य गङ्गादेवी श्रेष्ठ।
सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू मेयर हुँदा राख्नुभएको ग्रेटर नेपालको नक्सा अहिले खोइ, त्यो चाहिँ यहाँ पनि फेरि चाहियो भन्ने माग गर्न चाहन्छु। जनताले त्यही देखेर केपी ओली भन्दा राष्ट्रवादी नेता बालेन हो भनेर भोट खसाइदिएका हुन्। अहिले लिपुलेको व्यापारिक मार्गको विषयमा किन चुपचाप हुनुहुन्छ? समर्थकले सरकारको बचाउको लागि फेसबुकमा चिठी हालेको भरलाई जनताले पत्याइदिनु पर्ने हो कि कूटनीतिक पहल पनि केही भएको छ? मुस्ताङको युरेनियम खानी कसैलाई दिएको भन्ने हल्ला के हो? आम जनताले थाहा पाउनु पर्यो। सगरमाथामा विदेशी सेना राख्ने कुरा के हो? यो जनतालाई सह्य हुने छैन। सभामुख महोदय, भ्रष्टाचारको विरोध गरेर उदाएको यो सरकारको मन्त्रीहरूको त्यत्रो धेरै सुन कहाँबाट आयो? बिल पनि सार्वजनिक गरियोस्। बिल बिना किनबेच हुँदैन। सुशासन र पारदर्शिता आफैबाट सुरु गर्न सक्नु।
मान्य सदस्य चन्दन कुमार सिंह।
सम्माननीय सभामुख महोदय, नेपाललाई कृषि प्रधान देश भनिए पनि आज किसान मल, बिउ, सिँचाइ र उचित मूल्यको अभावमा पीडित छन्। जलस्रोतमा धनी देश भएर पनि मधेसका किसान ट्रान्सफर्मर पड्किएर महिनौसम्म सिँचाइ र विद्युतबाट वञ्चित छन्। खेत सुकिरहेका छन्, उत्पादन घट्दै गएको छ। साथै एलनिनो र जलवायु परिवर्तनका असरले वर्षा प्रणाली असन्तुलित हुने सम्भावना बढ्दै गएको छ, जसले खडेरी र अनियमित वर्षाका कारण किसानको समस्या झन गम्भीर बनाउनेछ। खेतीमा भविष्य नदेखेर युवाहरू विदेशिन बाध्य छन्। किसान कमजोर भए देशको अर्थतन्त्र र भविष्य दुवै कमजोर हुन्छ। त्यसैले सरकारसँग समयमै मल, बिउ, भरपर्दो सिँचाइ, आवश्यकता अनुकूलको ट्रान्सफर्मर तथा विद्युत समस्याको समाधान र कृषि उत्पादनको उचित मूल्य सुनिश्चित गर्न माग गर्दछु। धन्यवाद।
मान्य सदस्य कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, विक्रम सम्वत 2011 सालमा स्थापना भएको दाङको टरीगाउँ विमानस्थल 7 दशक बितिसक्दा पनि विस्तार हुन सकेको छैन। यो दाङसहित सल्यान, प्युठान, रोल्पा र रुकुमका लाखौँ जनताको जीवन रेखा हो, तर आजसम्म पनि यो उपेक्षामा परेको छ। त्यस्तै लमही घोराई तुलसीपुर 4 लेन सडक, राप्ती राजमार्ग, दाङ सुर्खेत सडक तथा दामोदर मार्ग र तुलसीपुर खिलतपुर सडकको अवस्था अत्यन्तै दयनीय छ। यी सडकहरूको कमजोर अवस्थाले जनताले दैनिक शास्ति र दुर्घटनाको जोखिम भोगिरहेका छन्। त्यसैले आगामी बजेटमा टरीगाउँ विमानस्थल विस्तार र यी रणनीतिक सडकहरूका लागि पर्याप्त बजेट विनियोजन गर्न सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य करिश्मा कठरिया। मान्य सदस्य करिश्मा कठरिया। मान्य सदस्य करिश्मा कठरिया। मान्य सदस्य कुलभक्त शाक्य।
सम्माननीय सभामुख महोदय, जमिनको लाल पूर्जा घरको नक्सा पास, निर्माण सम्पन्नको कागजात र वर्षेनी राज्यलाई कर तिर्दै आएका काठमाडौँका रैथाने नागरिकहरू विस्थापित हुँदैछ। काठमाडौँ महानगरपालिका सामाखुसी रानीबारी क्षेत्रमा 4 मिटरको मापदण्ड भन्दै 4वटा घरहरूमा सरकार डोजर लगाउने तयारी गर्दैछ। कुनै मुआवजा, कुनै स्थानान्तरणको समय सीमा नराखी गर्न लागेको सरकारको यस्तो कार्यले राजधानीवासीहरूमा आतङ्क फैलिएको छ। क्षतिपूर्ति र स्थानान्तरणको समय मागेका ती घरधनीहरूको घरहरूमा आतङ्कित अवस्थामा 81 वर्ष नागिसकेका ज्येष्ठ नागरिकहरू विचलित भइरहेको हुनाले क्षतिपूर्तिसहित व्यवस्थापन गरेर मात्र कार्य अगाडि बढाउन माग गर्दछु। साथै भूमिहीन सुकुम्बासीहरूका लागिहरूलाई अमानवीय विस्थापन होइन, राज्यले मानवीय व्यवहार गरेर उचित बास।
मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, पछिल्लो 15 दिन यता मेरो गृह जिल्ला बझाङ शोकमग्न बन्यो। बझाङ जिल्लाको बित्थरचिर गाउँपालिका वडा नम्बर 2 का पवन बोहरा र भुवन बोहरा नवलपरासीमा मोटरसाइकल दुर्घटनामा सख्त घाइते भए। भुवन बोहराको अस्पताल नपुग्दै मृत्यु भयो। पवन बोहरा पछि अस्पतालमा उपचारको क्रममा मृत्यु भए। त्यसपछि काठमाडौँको कलङ्कीमा बझाङको दुर्गाथली गाउँपालिका वडा नम्बर 1 रकैलका विशाल धामी, जसको 3 छोराछोरी 32 वर्षीय र एक छोरा जम्मा एक वर्षको कलङ्कीमा मोटरसाइकल दुर्घटनामा मृत्यु भयो। त्यसपछि अस्ति धनगढीबाट काठमाडौँ आउँदै गर्दा मोटरसाइकल दुर्घटनामा परी कपिलवस्तुमा बझाङको केदारस्यु गाउँपालिका वडा नम्बर 5 र 6 का रबिन गुरुधामी र मदन गुरुधामी त्यहाँ चाहिँ दुर्घटनामा पर्नुभयो र रविन्द्र गुरुधामी घाइते मात्रै हुनु भएन, मृत्युवरण गर्नुभयो। म उहाँहरू
माननीय सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको नेतृत्वमा सम्वत 2082 साल चैत्र 13 गते गठित मौजुदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम दाहे अनुसार नियुक्ति हेरफेर र कार्यविभाजन गरी मिति 2083 1/31 गते मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु। 1. श्री बालेन्द्र शाह, प्रधानमन्त्री, रक्षा, गृह, विज्ञान, प्रविधि तथा नवप्रवर्तन। 2. डाक्टर स्वर्णिम वाग्ले, मन्त्री, अर्थ। 3. श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र। 4. श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा, जलस्रोत तथा सिँचाइ। 5. श्री सुनिल लम्साल, मन्त्री, पूर्वाधार विकास। 6. श्री सोभिता गौतम, मन्त्री, कानुन न्याय तथा संसदीय मामिला। 7. श्री सीतावादी, मन्त्री, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा। 8. श्री प्रतिभा रावल, मन्त्री, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन। 9. श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा खाद्य स्वच्छता। 10. श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा तथा खेलकुद। 11. श्री खडकराज पौडेल, मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन। 12. डाक्टर विक्रम तिमल्सिना, मन्त्री, सूचना तथा सञ्चार। 13. श्री गीता चौधरी, मन्त्री, कृषि वन तथा पर्यावरण। 14. श्री गौरी कुमारी, मन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति। 15. श्री रामजी यादव, मन्त्री, युवा श्रम तथा रोजगार। मिति 2083 1/31। महादेव पन्त, सचिव। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 13 बमोजिम प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा मान्य गङ्गा लक्ष्मी अवाल, मान्य नरेन्द्र कुमार केरुङ र मान्य निनु कुमारी कर्णको स्थानमा निम्नलिखित माननीय सदस्यहरूको नाम हेरफेर गरेको बेहोरा जानकारी गराउँछु। नाम 1 मान्य वासना थापा, 2 मान्य योगेश गौचन थकाली, 3 मान्य सीता थपलिया। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका माननीय सभापति गणेश पराजुलीलाई प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 5 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य युवराज दुलाल, समय 3 मिनट। त्यसपछि मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्माननीय सभामुख महोदय, 13औं शताब्दीमा तत्कालीन इङ्ल्यान्डमा सामन्तहरूले राजाको असीमित अधिकारलाई नियन्त्रण गर्नको लागि एउटा अधिकार पत्रमा हस्ताक्षर गराए, जसलाई हामी म्याग्ना कार्टा भनेर अहिले पनि प्रसिद्ध डकुमेन्टको रूपमा बुझ्ने गर्छौँ। संसदीय व्यवस्था अथवा त्यति बेला वेस्टमिन्स्टर सिस्टम जुन इङ्ल्यान्डबाट सुरुवात भयो, जसलाई हामी प्रतिनिधि सभा अथवा पार्लियामेन्ट्री सिस्टमको रूपमा संसदको रूपमा आज अवलम्बन गरिराखेका छौँ। त्यो व्यवस्थाको विकासको क्रममा 17औं शताब्दीमा इङ्ल्यान्डमा नै एउटा क्रान्ति भयो, दुईवटा क्रान्तिहरू, इङ्ग्लिस सिभिल वार र ग्लोरियस रिभोल्युसन भन्ने दुईवटा क्रान्तिहरू भए र त्यसपछि बिल अफ राइट्स भन्ने एउटा नयाँ डकुमेन्ट्स प्रतिपादन भयो, जसले संसदको सर्वोच्चतालाई कायम गर्यो र त्यसमा संसदका अधिकारहरू स्थापित भए। जुन व्यवस्थालाई नेपालमा हामीले 2015 साल, 2047 साल र 2072 सालको संविधानपछि पनि निरन्तर रूपमा यसलाई अवलम्बन गर्दै आइराखेका छौँ। यसरी हेर्दाखेरि हामीले यो नियमावलीमा दुईवटा पक्षलाई विशेष ख्याल गर्नुपर्छ भन्ने लाग्छ। एउटा प्रतिनिधि सभा अथवा यो संसदको अधिकारलाई हामीले कसरी संरक्षण गर्ने, यसको संसदीय सर्वोच्चतालाई कसरी बचाइराख्ने, त्यसका असल अभ्यासहरूलाई कसरी निरन्तरता दिने भन्ने कुरा हामीले एकातिर यसमा ध्यान दिनुपर्ने देखिन्छ भने अर्कोतिर 13औं शताब्दी 17औं शताब्दीमा सुरुवात गरेका कतिपय कुराहरूलाई हामीले समयअनुसार परिवर्तन गरेर यो सभाको कार्य सञ्चालनलाई व्यवस्थित, चुस्त र जनताप्रति जवाफदेही बनाउनु पर्ने हाम्रो आवश्यकता रहेको छ। नकारात्मक हिसाबले संसदीय व्यवस्थामाथि धेरै प्रश्नहरू छन्, टीका टिप्पणी हुने गरेको छ। यो गफ गर्ने अखडाको रूपमा पनि यसलाई आलोचना गरिन्छ। त्यसकारणले यो गफ गर्ने अखडा होइन, यो काम गर्ने थलो हो र जनताका प्रतिनिधिहरूको मर्यादित स्थान हो, गौरव गर्न लायक स्थान हो भन्ने कुरालाई आज हामीले स्थापित गर्नुपर्नेछ एकातिर भने अर्कोतिर यसको संसदीय सर्वोच्चतालाई कायम राख्न जसरी सामन्तहरूलाई निरङ्कुश नहोस् राजाहरू भनेर त्यति बेला चाहिँ म्याग्ना कार्टा गरियो अथवा बिल अफ राइट्समा हस्ताक्षर गराइयो, त्यसै गरी आज पनि संसदमा जनप्रतिनिधिहरूले उठाएका जनताका भावनाहरूलाई सम्बोधन गर्नको लागि, सरकारलाई जवाफदेही बनाउनको लागि र हामीले यहाँ गरेका जनताका आवाजहरूलाई गफ गर्ने थलोको रूपमा अथवा गफको रूपमा स्थापित हुन नदिनको लागि, त्यसलाई कार्यको रूपमा प्रारम्भ हुनको लागि र निर्णयार्थ जानको लागि सरकारलाई यो संसदप्रति चाहिँ जवाफदेही बनाउने, उत्तरदायी बनाउने, प्रधानमन्त्री मन्त्रीहरूलाई बनाउने कुरामा पनि यो नियमावलीले ख्याल गर्नुपर्छ भने हामी आफैले यसको मर्यादालाई र यसको अनुशासनलाई व्यवस्थित गर्नको लागि र समय
माननीय सदस्य नरेन्द्र कुमार केरुङ, समय 3 मिनट। त्यसपछि माननीय सदस्य सरस्वती लामा।
सम्मान्य सभामुखज्यू, मान्य सदस्यज्यूहरू, सङ्घीय संसद प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले प्रस्तुत गरेको प्रतिवेदन मस्यौदा उप आज यहाँहरूको बिचमा मैले सैद्धान्तिक रूपमा केही प्रश्नहरू मात्रै राख्ने अनुमति चाहन्छु। यसको छलफल पछाडि संशोधनको समय प्राप्त भएपछि दफावार रूपमा संशोधनका प्रस्तावहरू आउने कुरा सम्मान्य सभामुख महोदयज्यूलाई म निवेदन गर्न चाहन्छु। पहिलो प्रश्न छ, लोकतन्त्रमा विपक्ष बाधक होइन, शत्रु होइन, संरक्षक हो भन्ने 75 वर्ष अगाडि जवाहरलाल नेहरूले भारतीय संसदमा राख्नुभएको विषयवस्तु अनुसार विपक्षलाई पर्याप्त मात्रामा स्थान दिइएको छ कि छैन यो नियमावलीमा? मेरो पहिलो सैद्धान्तिक प्रश्न। दोस्रो, मिनी संसदको रूपमा रहेको विषयगत समितिहरूको प्रभावकारिताको विषयमा के के व्यवस्था गरिएका छन्? विधेयक सहित अन्य कार्यसूचीहरूमा पनि विभागीय मन्त्रीज्यूहरूको अनिवार्य उपस्थितिको व्यवस्था गरिएको छ कि छैन? दोस्रो प्रश्न। तेस्रो प्रश्न, संसदमा बोल्ने, प्रश्न गर्ने र विषयवस्तुहरू अनि प्रति संशोधन राख्ने पर्याप्त अधिकार सहितको संसदीय अधिकार र कर्तव्य बीचको सन्तुलन कायम गरिएको छ कि छैन? संसदमा प्रभावकारिता र पारदर्शितालाई परिणाममुखी बनाउने व्यवस्था कतिको गरिएको छ यो नियमावलीमा? भर्खरै हामीले हाम्रो संसदमा एउटा असहजता महसुस गऱ्यौँ, सामना गऱ्यौँ र राष्ट्रपतिको सम्बोधनको क्रममा अनि त्यस पछाडि नीति तथा कार्यक्रमको छलफल र जवाफ दिने क्रममा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति खोज्यौँ। हो, त्यो विषयमा यो नियमावलीमा केही मूल्याङ्कन गर्ने वा केही त्यस विषयमा समीक्षा गर्ने विषयवस्तु समेटिएको छ कि छैन? यिनै प्रश्नहरूको साथमा धेरै प्रश्नहरू मैले चाहिँ तयारी गरेको थिएँ, तर समयको अभावको कारणले अरू कुराहरू दफावार छलफल गर्ने विषय के अरे समयमा राख्ने चाहिँ निवेदन गर्दै मेरो कुराहरू टुङ्ग्याउँछु। जय नेपाल।
माननीय सदस्य सरस्वती लामा, समय 3 मिनट। त्यसपछि माननीय सदस्य भरत गिरी।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2083 को प्रस्तावित दफा 259 सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त व्यवस्थामा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस नियमावली विशेष कानुनको रूपमा रही सङ्घीय कानुन सरह कार्यान्वयन हुने व्यवस्था गरिएको छ।
के यो व्यवस्था संवैधानिक दृष्टिकोणबाट वास्तवमै स्वीकार्य हुन सक्छ त? नेपालको संविधान संसदीय सर्वोच्चतामा होइन, संवैधानिक सर्वोच्चताको सिद्धान्तमा आधारित छ। यो सदनसहित अन्य कुनै पनि संस्था संविधानभन्दा माथि हुन सक्दैन। यस्तो अवस्थामा कुनै नियमावली सङ्घीय कानुन सरह लागू हुने भन्नु जायज हो त? अझै प्रस्तावित दफाको उपदफा 2 झनै गम्भीर रहेको छ, जस अन्तर्गत नियमावलीलाई संसदीय विशेषाधिकारको आडमा संरक्षण दिने प्रयास गरिएको देखिन्छ। संसदीय विशेषाधिकारको उद्देश्य विधायिकाको स्वतन्त्रता संरक्षण गर्नु हो, संवैधानिक जवाफदेहिताबाट उन्मुक्ति दिलाउनु कदापि होइन। विशेषाधिकार कानुन शासन विरुद्ध प्रयोग हुने हतियार बन्न सक्दैन र बन्नु पनि हुँदैन। माननीय सदस्य साथीहरू, नियमावली सङ्घीय कानुन होइन। नियमावली भनेको त संविधान र कानुन अन्तर्गत बनेको अधीनस्थ कार्यविधि व्यवस्था हो। यसले आफूलाई कानुनभन्दा माथि वा कानुन सरह स्थापित गर्न सक्दैन। यदि यो संसदले सङ्घीय कानुन बनाउन चाहन्छ भने विधानले निर्दिष्ट गरेको विधायकी प्रक्रिया मार्फत छलफल, मतदान, दुवै सदनको स्वीकृति र संवैधानिक परीक्षणको प्रक्रियाबाट जानुपर्छ। आन्तरिक नियमावलीभित्र आफूलाई विशेष कानुन घोषणा गरेर होइन। यदि आन्तरिक नियमावलीले नै प्रचलित कानुनलाई निष्प्रभावी बनाउने अभ्यास सुरु भयो भने भोलि अन्य संस्थाहरूले पनि आफ्ना नियमलाई विशेष कानुन भन्दै कानुनी सीमाभन्दा बाहिर लैजान खोज्न सक्छन्। यसले संवैधानिक सन्तुलन, शक्ति पृथकीकरण, न्यायिक पुनरावलोकन तथा विधिको शासनलाई गम्भीर रूपमा कमजोर बनाउने खतरा उत्पन्न गर्दछ। सम्माननीय सभामुख महोदय, सशक्त र बहुमतको संसद भन्नुको अर्थ नियन्त्रणविहीन संसद हुनु होइन। यस सदनको गरिमा कानुनभन्दा माथि उभिएर होइन, विधिको शासनभित्र रही संवैधानिक मर्यादाको पालन गरेर बन्दछ। त्यसैले संवैधानिक सन्तुलन, कानुनी निश्चितता र विधिको शासनको रक्षा गर्नका लागि प्रस्तावित दफा 159लाई हटाउन वा अर्थपूर्ण संशोधन गर्न म यस सदन मार्फत आग्रह गर्दछु। धन्यवाद।
माननीय सदस्य भरत गिरी, समय 3 मिनट। त्यसपछि माननीय सदस्य मोहम्मद इस्तियाक राई। मान्य सदस्यहरू बस्नुहोस्, मैले सूचना पाएको छु, म बोल्न दिँदैछु मान्य सदस्यलाई, त्यसपछि विचार गर्छु।
सम्माननीय सभामुख महोदय, सभामुखज्यूमा निहित हुने विशेषाधिकार बाधा अड्काउ फुकाउका सम्बन्धमा समेत हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, संसदीय लोकतन्त्रमा कुनै पनि संस्था अधिकारले मात्र बलियो हुन सक्दैन। यो त संयम, निष्पक्षता, जनविश्वासले बलियो हुन्छ। सभामुखको संस्था त्यही जनविश्वासको संरक्षण संस्था हो। त्यसैले अधिक वा पूर्ण स्वविवेकीय अधिकार दिने कुनै पनि व्यवस्था अत्यन्त सावधानीपूर्वक निर्माण गर्नुपर्दछ। हालै सम्माननीय सभामुख महोदयद्वारा संसदीय समितिमा गरिएको सदस्य हेरफेरले नै यस्तो अधिकारको सीमा प्रयोगबारे हामी जनप्रतिनिधि, सांसद तथा आम जनमानसमा विभिन्न प्रश्न र चिन्ता उत्पन्न गरेको छ। हाम्रा चिन्ता कुनै व्यक्ति विशेष प्रति लक्षित कदापि होइन, तर संसदीय व्यवस्था र त्यस अन्तर्गत सम्पादन हुने कार्यहरू वर्तमानका लागि मात्र होइन, भविष्यलाई समेत ध्यानमा राखेर सञ्चालन गरिन्छ। बाधा अड्का फुकाउ जस्तो व्याख्या नगरिएको र विशेष अधिकारको रूपमा रहेको व्यवस्था यदि स्पष्ट सीमा बिना प्रयोग गरियो भने व्यवहारमा यसले अल्पमत र प्रतिपक्ष र फरक मत आवाजहरूलाई कमजोर बनाउने तथा सत्ता पक्षको सुविधालाई प्राथमिकता दिने जोखिम उत्पन्न गर्न सक्छ। त्यसैले सभामुख महोदय, संसद भनेको बहुमतको अभ्यास गर्ने थलो मात्रै होइन, यो सबै राजनीतिक विचार, आवाज र प्रतिनिधित्वको साझा संस्था हो। तसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट धारणा छ, सभामुखले संस्था सैधव्य, निष्पक्ष, मर्यादित र राजनीतिक विवादभन्दा माथि रहनुपर्छ।
त्यसैले अवरोध तथा बाधा फुकाउने जस्ता व्यवस्थाको प्रयोग गर्दा कुनै पनि राजनीतिक शक्ति वा दलले असन्तुलन, बहिष्कार र पूर्वाग्रहको अनुभूति नगर्ने गरी विशेष संवेदनशीलता अपनाउनु पर्दछ। यस बारेमा समेत म सम्माननीय सभामुखज्यूको विशेष ध्यान आकर्षण गर्दै आगामी दिनहरूमा यस व्यवस्थाले हाम्रो प्रतिपक्ष र आम नेपाली नागरिकको आवाजमाथि कुनै पनि प्रकारको बन्देज लगाउने छैन भन्ने कुरामा आशावादी रहन्छु। साथै सुशासन, नैतिक सेवा र आर्थिक प्रत्यक्ष। धन्यवाद। समय सकियो भनेर।
मान्य सदस्य मोहम्मद इस्तियाक राई, समय 3 मिनट। त्यसपछि मान्य सदस्य आर्यन राई।
सम्माननीय सभामुख महोदय, आज यो विशेष गरेर यस सम्मानित संसद, गरिमामय संसदलाई सञ्चालन गर्ने विधि प्रक्रियाबारे चाहिँ हामी मसौदा समितिले तयार पारेको यो प्रतिनिधि सभा नियमावली प्रतिवेदन 2083 माथि छलफल भइरहेको अवस्था हो। मैले पनि यसमा चाहिँ विशेष गरेर दुई तीनवटा विषयमा मैले आफ्नो भनाइहरू राख्न चाहन्छु, सुझाव दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, खास गरेर यो नियमावलीको नियम 21 को गा संविधानको धारा 105 ले बन्देज गरेका विषय जो संसदमा बहस गर्न नपाइने, उठाउन नपाइने विषय हो। विगतको बैठकमा उठ्यो, नियमापत्ति पनि भयो, तर त्योलाई संसदको अभिलेखबाट हटाइएन। तसर्थ अहिले पनि त्यो चाहिँ नियम सोही नियमको गामै प्रस्तुत गरिएको छ। त्योलाई चाहिँ अहिले पुनः व्याख्या गर्नुपर्ने विषय हो कि हटाउनु पर्ने विषय हो, नम्बर 1। नम्बर 2, 21 को घामा भाषा, शिष्टता या कुनै शब्दहरू प्रयोग गर्दा संसदीय अभिलेखबाट हटाउने भन्ने विषयहरू छ। अस्ति भर्खरै यसै सम्मानित संसदमा व्यक्त भएका विषयहरू तीनटा विषय हटाउने चाहिँ शब्दहरू निर्देशन भयो, तर जुन विषय उठाउने विषय छ सेना मूकदर्शक भन्ने शब्दहरू, त्यस्तै नेपाली झन्डा ओढेर चाहिँ जलाउनेहरू भन्ने शब्द, त्यो संसदीय अशिष्टताभित्र पर्छ कि पर्दैन भन्ने उल्लेखै गर्नुपर्छ। हटाउने निर्देश गरियो भन्ने चाहिँ मेरो यसमा सुझाव छ, नत्र त्यो अशिष्टताभित्र पर्दैन। त्यो उठाइएको विषयहरू चाहिँ उठान गर्न मिल्छ भन्ने कुनै संविधान, कानुन र नियमावलीले रोकिएको छैन। अब रह्यो अन्तमा मैले थोरै विषयहरू राख्न चाहन्छु। विगतको नियमावली जुन अहिले हामी कार्य सञ्चालन गरिरहेछौँ 260 र 61, अहिलेको प्रस्तावित चाहिँ 258 र 260। त्यसमा के छ भने बाधा अड्काउ फुकाउने अधिकार र नियमावलीको व्याख्या विभिन्न व्याख्या गर्ने अधिकार दुईटा छ। यसमा पछिल्लो समितिमा चाहिँ सम्मानीय सभामुखज्यू मार्फत चाहिँ संसद नचलेको बेला संसदीय इतिहासमा पहिलो पटक आदेश र निर्देशन र बाधा अड्काउ फुकाउका तहत समितिहरूको सदस्यहरू हेरफेर गर्ने चाहिँ आदेश प्रयोग गरियो। अहिलेसम्म संसदीय इतिहासमा मैले बुझेसम्म चाहिँ त्यो आदेश प्रयोग भएको थिएन, पहिलो पटक प्रयोग भयो। आदेश भनेको मैले बुझ्नेसम्म रुलिङ गर्ने, उपस्थित हुन आदेश दिने, यहाँबाट सभाबाट चाहिँ बाहिर निष्कासन गर्न आदेश दिने भन्ने चाहिँ थियो। तर चाहिँ संसदै नचलेको बेला चाहिँ त्योलाई प्रयोग गरियो, जो कि कानुन र संविधान र प्रचलित परम्परा अनुसार चाहिँ उपयुक्त छैन। त्यही भएर म के भन्छु भने अरू नियमको नियमावली नै हटाइदिने, 260 र 61 अहिलेको प्रस्तावित 258 र 260 मात्रै राखे हुन्छ। त्यसैबाट आदेश र निर्देशनले चलाउँदा उपयुक्त हुन्छ। धन्यवाद।
माननीय सदस्य आर्यन राई, समय 3 मिनट। त्यसपछि माननीय सदस्य पूर्ण प्रसाद लिम्बू।
सम्माननीय सभामुख महोदय, लोकतन्त्रको अभ्यासको सुरुवात नै संसदबाट हुन्छ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको नियमावली संशोधन गर्ने क्रममा चाहिँ हामीले श्रम संस्कृति पार्टीले दुईटा धारामाथि हामीले चाहिँ संशोधनको माग पनि गर्न चाहन्छौँ र संशोधन गर्न जरुरी छ म भन्न चाहन्छु। एउटा 259 थप गरी त्यसमा चाहिँ प्रचलित कानुन जुनसुकै कुरा लेखिएको भए तापनि सभा समिति र सदस्यको हकमा यो नियमावली सङ्घीय कानुनको रूपमा रही विशेष कानुन सरह लागू हुनेछ भन्ने छ सभामुख महोदय। यसमा हाम्रो आपत्ति छ। यो चाहिँ संशोधन गरियोस्, किन भन्दाखेरि संविधान भन्दा चाहिँ तपाईँको चाहिँ यो नियमावली ठुलो कुरो होइन, संविधानलाई टेकेर नियमावली हामीले चाहिँ बनाउने हो। त्यसै कारणले गर्दाखेरि यस सम्बन्धी पूर्ण विचार गरी संशोधन गरियोस् म भन्न चाहन्छु। र अर्को धारा 178मा चाहिँ यहाँ के लेखिएको छ भने 78को 4मा समितिमा विधेयकमाथि हुने छलफलमा मन्त्रीको उपस्थिति अनिवार्य हुनेछ, अन्य कार्यसूचीमाथि छलफलमा आवश्यकता अनुसार अनिवार्य उपस्थित हुनुपर्नेछ भनिएको छ। यो पुरानोमा के छ भन्दाखेरि समितिमा विधेयकमाथि हुने छलफलमा मन्त्रीको उपस्थिति अनिवार्य हुनेछ, अन्य कार्यसूचीमाथि छलफलमा समेत मन्त्री उपस्थित हुनुपर्नेछ भनेर लेखिएको छ। अब यसको मतलब हामीले विगतदेखि नै जस्तै नीति तथा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीजी आउनु भएन, त्यस पछाडि आज विशेष विशेष परिस्थितिमा चाहिँ यो संसदबाट चाहिँ मन्त्रीहरू उपस्थित नहुने, संसदमा उपस्थित नहुने भने यदि के चाहिँ संसदप्रति मन्त्रीहरू जवाबदेही हुनु छोड्या हो अथवा संसदले हेप्नु सुरु गरे हो? म सम्मानित सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु र चाहिँ यो नियमावलीलाई चाहिँ संशोधनको माग म गर्न चाहन्छु। किन भन्दाखेरि हामीले उठाएका सवालहरू, छलफलहरू हाम्रा व्यक्तिगत कुरा नभएर जनताको कुरा बोल्ने हो। जनताको कुरा सुन्नको निम्ति सबै हामी निर्वाचित सांसद मन्त्रीहरू उपस्थित हुनुपर्छ भन्न चाहन्छु। र यसो गरी साथै यो संसदीय सुनवाई समिति र राज्यको नीति निर्देशन सिद्धान्त नीति र दायित्व अनुगमन समिति दुईटा समितिमा चाहिँ सांसदको दल सङ्ख्याको आधारमा सदस्य राख्ने गरिएको छ। यसमा चाहिँ हाम्रो माग के रहन्छ भने मैले अघि नै भनिहालेँ, लोकतन्त्रको अभ्यासको सुरुवात नै संसदबाट हुन्छ। अनि यसै संसदमा यो चाहिँ एकदमै महत्त्वपूर्ण संसदीय सुनवाई समिति जस्ता चाहिँ समितिमा चाहिँ हाम्रो दलको पनि र राप्रपाको दुइटै यहाँ छुटेको छ। यसमा चाहिँ यो दुइटै समितिमा चाहिँ समावेश गरियोस् भन्न चाहन्छु र आउने दिनमा यो नियमावलीमै व्यवस्था गरेर जानको निम्ति।
माननीय सदस्य पूर्ण प्रसाद लिम्बू, समय 3 मिनट। त्यसपछि माननीय सदस्य मोहनलाल आचार्य।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावलीको धारा 15 अनुसार हामीलाई शून्य र विशेष समयको व्यवस्था गरिएको छ र यस्तो समयको विशेष समयमा वा अन्य विशेष छलफलमा संसदको सङ्ख्याको आधारमा मात्र होइन, दलको आधारमा प्राप्त समयअनुसार दिने व्यवस्था गरियोस् भनेर हामी भन्न चाहन्छौँ र आउने संशोधनमा हाम्रो मागहरू पक्कै पनि पुरा गरिनेछ भन्दै मेरो सानो छोटो रिक्वेस्ट यी अन्त गर्छु। धन्यवाद। Thank you.
माननीय सदस्य मोहनलाल आचार्य, समय 3 मिनट। त्यसपछि माननीय सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, प्रस्तावित प्रतिनिधि सभा नियमावली मसौदा समितिको प्रतिवेदन 2083 को म केही सैद्धान्तिक कुराहरू राख्न चाहन्छु। खास गरी उक्त नियमावलीमा प्रस्ताव गरिएको यो नियमावली लागू हुने भन्ने जुन शीर्षक छ त्यसमा केही प्रश्नहरू उठेका छन्। त्यसको चाहिँ खास गरी नियम 259 मा दुईटा उपनियमहरू राखिएको छ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सभा समिति र सदस्यको हकमा यो नियमावली सङ्घीय कानुनको रूपमा रही विशेष कानुन सरह लागू हुनेछ भन्ने पहिलो, र दोस्रो यो नियमावली प्रतिनिधि सभा सदस्यको विशेषाधिकारको रूपमा रहनेछ भन्ने दोस्रो जुन दुईवटा छ, त्यसमा विपक्षी दलका केही मान्यज्यूहरूले प्रश्न उठाउनु भएको छ। खास गरी मैले त्यसको सन्दर्भमा केही कुराहरू राख्न चाहन्छु। पहिलो कुरा, यो संसदीय अभ्यासमा चाहिँ सांसदहरूको दुईवटा भूमिका हुन्छ, एउटा विधायकी भूमिका र अर्को गैर विधायकी भूमिका। विधायकी भूमिका अन्तर्गत चाहिँ आफ्नो नियमावली आफै तयार गर्ने प्रतिनिधि सभाको आफ्नो जिम्मेवारी र राष्ट्रिय सभाको पनि हाम्रो हकमा चाहिँ आफ्नो जिम्मेवारी हो। संसारभरि संसदीय प्रणाली अवलम्बन गरेका मुलुकहरूको अभ्यास नै त्यस्तै हो र हामी इन्टर पार्लियामेन्ट्री युनियनको सदस्य पनि हौँ। संसारभरिकै 183वटा उक्त संस्थामा रहेका सदस्यहरू र 15वटा एसोसिएट सदस्यहरूको अभ्यासहरू हेर्दाखेरि खास गरी यो नियमावली चाहिँ ऐन निर्माण नगरी एकैचोटि नियमावली निर्माण गरिन्छ, जहाँ संविधानले दिएको अधिकारलाई प्रयोग गरेर नै नियमावली निर्माण गर्ने हो। त्यसले गर्दा यो ऐन सरह नै हुन्छ। र हामीले चाहिँ कहिलेकाहीँ हामीले डेलिगेटेड लेजिस्लेसन अन्तर्गत चाहिँ ऐन बनाइसके पछाडि चाहिँ अधिकारलाई डेलिगेसन गरेर नियमावली बनाउने अधिकार कार्यपालिकालाई दिन्छौँ। यसको हकमा यो दुइटै नियमावली र चाहिँ ऐन सरह मानिने गरी भएको हुनाले यो मूल कानुनकै रूपमा लिन सकिन्छ र यो ऐनकै रूपमा लिन सकिन्छ। यसलाई यसरी हेर्न पर्ला भन्ने राख्न चाहन्छु। दोस्रो कुरा, उक्त व्यवस्था नियमावलीको व्याख्या र नेपालको संविधानको धारा 103 मा रहेको संसदको विशेषाधिकारसँग मात्रै सम्बन्धित छ र चाहिँ संसदको विशेषाधिकार हुन्छ भन्ने संसारभरिकै अभ्यास हो। र नेपालको संविधानको धारा 103 को उपधारा 9 मा रहेको सङ्घीय संसदको विशेषाधिकार सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने व्यवस्था चाहिँ संविधानले नै गरेको छ। र तेस्रो कुरा, संसारका संसदीय अभ्यास भएका सबैजसो मुलुकहरूमा संसदको विशेषाधिकार हुने नै गर्छ, हाम्रो नौलो विषय होइन। र चौथो कुरा, सामान्य संविधानको व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने विधि र प्रक्रिया तय गर्ने सार्वभौम कार्यविधि विधिगत व्यवस्था नियमावलीमै हुने गर्छ। ऐनको तर्जुमा नभएको अवस्थामा संविधानमा रहेको व्यवस्था कार्यान्वयन गर्न राखिएको प्रस्तावित नियम 259 माथि प्रश्न उठाउनु औचित्यपूर्ण हुँदैन। त्यसैले गर्दा सम्मान।